हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 सँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र च्याप्टर 2 मा हामीले डिमान्ड फोरकास्टिङ र डिमान्ड एनालाइसिसको पाटोलाई बुझ्दै गर्दा, अध्ययन गर्दै गर्दा हामीले डिमान्ड फोरकास्टिङका न्युमेरिकल प्रब्लमहरूलाई हेरिसकेका छौँ। र अबको भिडियोमा, अबको क्लासमा हामी डिमान्ड एनालाइसिस यानि कि डिमान्डको डिटर्मिनेसन अथवा डिटरमाइन गर्ने तत्त्वहरूले प्रभाव पार्ने तत्त्व अथवा प्रभाव पार्ने, डिमान्डलाई प्रभाव जसरी पारिराखेको हुन्छ त्यो इलास्टिसिटी भन्छ त्यसलाई, त्यो हामी क्यालकुलेसन गर्नेछौँ अथवा भनौँ इलास्टिसिटीसँग सम्बन्धित भएर हामी चर्चा गर्नेछौँ। हुन त इलास्टिसिटी हाम्रो चाहिँ चार प्रकारको हुन्छ अथवा चारवटा डिटर्मिनेन्टहरू लिएर हामी चर्चा गर्छौँ भनेर हामीले भनिरहँदाखेरि हाम्रो यहाँ अहिलेको कुरो भनेको प्राइस इलास्टिसिटीसँग सम्बन्धित छ है। पहिलो नम्बरमा हाम्रो प्राइसको कुरो, त्यस पछाडि हाम्रो चाहिँ प्राइसको कुरो छ, त्यस पछाडि इन्कमको कुरो छ, त्यस पछाडि क्रस इलास्टिसिटी भनेको अर्को वस्तुको प्राइसको कुरो छ र एडभर्टिजमेन्ट भनेर चारवटा, यति चारवटा टाइप्सका इलास्टिसिटीहरू हामी यस कोर्समा हैन चाहिँ एमबिएस फर्स्ट सेमेस्टरमा अध्ययन गर्नेवाला छौँ। त्यसो हुँदाखेरि यी प्रत्येकका प्रश्न हामी गर्छौँ, यहाँबाट आउने जेनेरेट हुने अधिकांश प्रश्नहरू हामी सल्भ गरिहाल्छौँ है, जसले गर्दा तपाईँलाई सजिलो हुनेवाला छ। त्यसो हुँदाखेरि पहिलो प्रश्नको रूपमा मैले लिएको छु। अब कतिपय अधिकांश प्रश्नहरू बुकमा छैनन् है, सरी ओल्ड is गोल्डमा छैनन्। ओल्ड is गोल्डमा भएका सबै प्रश्नहरू हामी सल्भ गर्छौँ, ओल्ड is गोल्डको प्रश्न छुट्दैन, प्लस थपेर त्योभन्दा बाहेकका एक्स्ट्रा प्रश्नहरू पनि हामी समाधान गर्दै आइराखेका छौँ र समाधान गर्छौँ पनि है। ल त्यसो हो भने साथी, अब यहाँ एउटा प्रश्न लिएको छ। यो प्रश्न सम्भवतः ओल्ड is गोल्डको भए यो कति सालमा आएको भन्ने इन्डिकेट गरिन्थ्यो, यो छैन भनेपछि मैले चाहिँ रेन्डमली बुकबाट लिएँ। अब यसबाट बुझ्दै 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 जाउँ। हुन त यो तपाईँले सबै मैले दिएको प्रश्न रेन्डमली हेर्दै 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 जानुभयो भने एक्स्ट्रा प्रश्न तपाईँ गर्न सक्ने स्थितिमा पुग्नुहुन्छ, त्यो I know very well है, त्यो मलाई थाहा छ। त्यही तरिकाले मैले क्वेसन्स राख्ने गरेको छु है। अब रेन्डमली तपाईँ हेर्दै जानु, रेन्डमली यो हेर्नु, त्यो हेर्नु, त्यो हेर्नु, सबै प्र्याक्टिस गर्दै आखिर इकोनोमिक्सको हिसाब त्यस्तो लामो घन्टौँ लाग्ने खालको हुँदैन त होइन। एक घन्टामा त तपाईँले चार पाँचवटा हिसाब गर्न सकिहाल्नुहुन्छ। त्यसो हुँदाखेरि रेन्डमली सबै कुरा हेर्दै जानु, अनि हेरिसकेपछि बल्ल तपाईँलाई थाहा हुन्छ कि ओहो यस्तो पनि आउँदो रहेछ, यस्तो पनि आउँदो रहेछ, यो भयो भने यसो गर्नुपर्ने रहेछ, अनि बल्ल तपाईँलाई थाहा हुँदै जान्छ। त्यसो हो भने साथी अब अलिकति हेर्नुहोस् त, Sita garment manufacture sales shirt, the management believe that the price elasticity of demand is 3.0 भनेको छ। सीता गार्मेन्टले लुगा उत्पादन गर्छ, पक्कै पनि गार्मेन्ट उत्पादनले चाहिँ गार्मेन्ट कम्पनीले लुगै उत्पादन गर्ने हो। Shirt the sale shirt the management believe that, अब म्यानेजमेन्टलाई के बिलिभ गर्दछ भन्दाखेरि प्राइस इलास्टिसिटी चाहिँ कति रहेछ त 3.0 रहेछ, भनेको 3 रहेछ भन्न खोजेको। अब प्राइस इलास्टिसिटी नेगेटिभमा हुन्छ, त्यो प्राइस इलास्टिसिटीको नेगेटिभले के जनाउँछ थाहा छ? के जनाउँछ भने यसले डिमान्डसँग नकारात्मक सम्बन्ध राख्छ भन्ने कुरा हो। इलास्टिसिटीमा पोजिटिभ र नेगेटिभको केही मतलब भ्यालुमा फरक पर्दैन। जस्तै तपाईँको -3.0 इलास्टिसिटी भन्नु र 3.0 इलास्टिसिटी भन्नुको के रहेछ, के अर्थ छ भने बढ्छ उति नै बढ्छ अथवा चेन्ज उतिले नै हुन्छ, तर माइनसमा देखायो भने डिमान्ड र त्यो डिटर्मिनेन्टको विपरीत सम्बन्ध हुँदो रहेछ, अनि यो पोजिटिभमा आयो भने डिमान्ड र त्यो डिटर्मिनेन्टको सकारात्मक सम्बन्ध हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्ने। जस्तै तपाईँले एडभर्टिजमेन्ट खर्च बढाउनु भयो भने नर्मल कन्डिसनमा तपाईँको के भएर जान्छ, डिमान्ड बढेर जान्छ भने त्यो पोजिटिभ सम्बन्ध भयो होइन त? हो, यस्तै कुरा हामी जनाउँछौँ। अक्सर प्राइससँग नेगेटिभ सम्बन्ध हुन्छ, आफ्नै वस्तुको प्राइससँग नेगेटिभ सम्बन्ध हुन्छ, किनभने प्राइस बढायो भने डिमान्ड घटेर जान्छ, प्राइस घटायो भने डिमान्ड बढेर जान्छ, त्यही भएर नेगेटिभ राखेको है। यो कुरा विचार गर्नु, प्राइस इलास्टिसिटी नेगेटिभ हुन्छ, यो भयो। अब currently shirt are price at 500, अब करेन्टली सर्ट कति रुपियाँ पर्दो रहेछ, 500 रुपियाँ पर्दो रहेछ। एन्ड क्वान्टिटी डिमान्डेड is 10,000, कति हजार डिमान्ड छ हाम्रो, 10,000 क्वान्टिटी डिमान्ड छ है त, ठिक छ। If price increase to 600, अब प्राइस 600 इन्क्रिज भयो भने अब हामी यो माथिकोलाई पहिले गिभन लेखिदिउँ, त्यस पछाडि एक एक गर्दै रिक्वायर्डमा हामी प्रवेश गरिहाल्छौँ है त, ठिक छ। ल त्यसो हो भने साथी अब मैले गिभन लेखिदिन्छु, हेर्नुहोस् है त। गिभन भने मैले यो नर्मल प्रश्न हो है साथी, ल, गिभन भने मैले गिभन भनिरहँदा यहाँ हामीलाई के दियो भन्नुहोस् त। ल, पहिलोचोटि त इलास्टिसिटी दियो, प्राइस इलास्टिसिटी। प्राइस इलास्टिसिटीलाई हामी के भन्छौँ? इपी भनेर भन्छौँ है। इपी भनेको हाम्रो कति भयो त? इपी भनेको 3.0 भयो। ल, 3.0 अथवा 3 भयो, यति लेख्दा भइहाल्यो। अब currently shirt are priced at rupees 500। अब सर्टलाई करेन्टली कति छ अहिले? 500 छ भनेको अब यसलाई P0 लेख्ने, P0 र P1 लेखेर छुट्याए पनि हुन्छ, P1 र P2 लेखे पनि हुन्छ। अगाडिकोलाई 1 लेख्नु, पछाडिकोलाई 2 लेख्नु, अगाडिकोलाई 0 लेख्नु, पछाडिकोलाई 1 लेख्नु, कुरो चाहिँ एउटै होला। अब 0 र 1 अथवा 1 र 2 ले जानिहालिन्छ कुन अगाडि कुन पछाडि भनेर, त्यो समस्या भएन। त्यसो हुँदाखेरि हामीले ल P छ यहाँनिर, मैले यहाँ P1 नै लेखिदिएँ, ल P1 भनेर लेखिदिएँ। P1 भनेको कति छ? 600 रुपियाँ छ हो। अब तपाईँले P0 लेखिदिनु भयो भने यो चाहिँ पछिको प्राइस हुन्छ, P2 लेख्नु भने पहिलेको प्राइस हुन्छ, यसमा चाहिँ नझुक्किने है। अब how many shirt will the company, यहाँ भन्छ 500 छ, सरी 600 होइन 500, 500 छ। एन्ड the quantity demanded 10,000, quantity कति छ? 10,000 डिमान्ड भएको भनेपछि Q1 is equals to हाम्रो 10,000 क्वान्टिटी डिमान्ड भएको छ, 10,000 युनिट हाम्रो डिमान्ड भएको छ, ठिक छ। ल अब यति हो भने 10,000 युनिट भयो भने if the price increase to 600, होइन त, 600 प्राइस इन्क्रिज भयो भने है, 600 प्राइस इन्क्रिज भयो भने कति भयो त भन्दा how many shirt will the company able to sell each month भनेको छ। अब 600 हुँदा कति? अब 600 हुनु भनेको त पहिले 500 थियो, पहिले 500 थियो, अहिले 600 भयो। अनि P1 500 हो भने P2 अब 600 हुने भयो कि प्राइस बढेछ भन्ने कुरा हो नि त। त्यसो हुँदाखेरि हाम्रो कति हुने भयो त? P2 भनेर हामीले लेख्नु पर्यो रुपिज 600 है। यसमा नझुक्किने नि। अब तपाईसँगै गर्ने अर्को साथीले के गर्नुभएछ भने यो माथिकोलाई चाहिँ P0 लेख्नु भएछ, P0 is equals to 500 लेख्नु भएछ है। अनि P1 भनेर तपाईँको 600 लेख्नु भएछ। अब तपाईँले यसो हेर्नुभयो, मेरो चाहिँ P1 500, यसको चाहिँ P1 600, बिग्रियो कि क्या हो भन्ने होइन। यो 600 र 500 P1 र P2 मा तपाईँहरू नअड्किनुहोस्, अघिल्लो र पछिल्लो भन्ने कुरामा बुझ्नुहोस् है। तपाईँले अघिल्लोलाई 1 जनाउनु भयो भने त्यसभन्दा पछाडि आउनेलाई अथवा त्यसपछि आउने नेक्स्टलाई 2 जनाउनु पर्यो। होइन, तपाईँले सुरुकैलाई चाहिँ 0 जनाउनु भएको छ भने त्यसपछि आउनेलाई 1 जनाउँदा भयो। त्यसो हुँदा यो गरे पनि फरक पर्दैन, यो गरे पनि फरक पर्दैन, झुक्किनु चाहिँ भएन। झुक्कियो भने फरक पर्छ, नझुक्की केही गरे पनि फरक पर्दैन। त्यसो हुँदाखेरि झुक्किनु मात्रै मनाइ छ, गर्न पाइन्छ है त। ल यसो भयो। अब हामीलाई 1 नम्बरमा सोधेको छ, ए नम्बरमा हेर्नुहोस् त, ए नम्बरमा के सोधेको छ? How if the price increase 600, how many shirt able to sell भनेको छ। अब एबल टु सेल भनेको त युनिट सोध्या हो नि त, भनेपछि हामीलाई के चाहियो त? Q2 is equals to what भन्ने चाहियो हो, Q2 is equals to what. अब we know that है, we know that. अब हामीलाई के दिएको छ त, कसरी निकाल्ने भन्दाखेरि हामीलाई त हेर्नुहोस् त P1 P2 यो त चाहियो चाहियो। अब इलास्टिसिटी दिएको छ भने अब प्राइस इलास्टिसिटीकै सूत्र लगाएर हामी निकाल्न सक्छौँ। त्यसो हुँदाखेरि अब प्राइस इलास्टिसिटीको सूत्र लगाउने, we know that price elasticity is equals to के हुन्छ? Minus change in Q by change in P into P by Q भन्ने हाम्रो हुन्छ है त। के भएछ अरे? P by Q भन्ने हुन्छ, change in Q by change in P into P by Q. यो त हाम्रो युनिभर्सल सूत्र हो, यो त सबैलाई थाहा छ। इलास्टिसिटी भनिसक्दाखेरि यति त लेख्न को जान्दैन र, पर्सेन्टेज चेन्ज इन भनेर हामीले लेखेकै हो, लास्टमा यस्तो बनाएर छोडेको थियो होइन त। ल त्यसो हो भने यो भयो। अब इलास्टिसिटी हाम्रो कति दिएको रहेछ? ल 3 दिएको रहेछ, 3 लेखिदिउँ is equals to. अब यो चेन्ज इन निकाल्ने कति तरिका हुन्छ थाहा छ? यो चेन्ज इन निकाल्ने नि, यो delta Q by delta P निकाल्ने हाम्रो जम्मा जम्मी 3वटा तरिका हुन्छ है। कतिवटा तरिका रे? 3वटा तरिका। यो तेस्रो भन्दा अर्को नजानु, नखोज्नु। 3वटा तरिका मध्ये के हो त भन्दाखेरि फर्स्ट तरिका भनेको के हो त भन्दा रिग्रेसन्सबाट गर्दा, रिग्रेसनबाट गर्दा है त। रिग्रेसनबाट यो टिप्नु है साथी, टिप्नु।
फेरि झुक्किएला। यो delta Q by delta P अथवा यस्तो यो अगाडिको निकाल्ने छ नि, हो यो भनेको चाहिँ तीन तरिकाले हामीले प्रेजेन्ट गर्न सक्छौँ। एउटा भनेको रिग्रेसनबाट निकाल्दा बी, रिग्रेसनबाट निकाल्दा बी के लेखौँ भने delta Q by delta P is equals to B। यो नै हाम्रो के हुने भयो त? बी हुने भयो है। रिग्रेसनबाट गर्दा यस्तो है त, रिग्रेसनबाट गर्दा यस्तो है। अब यो एक नम्बरमा। अब दोस्रो नम्बरमा के हुन्छ भन्दाखेरि यो त रिग्रेसनबाट गर्दाखेरि हो। अब दोस्रो नम्बरमा यदि तपाईलाई फङ्सन दिएको छ भने, डिमान्ड फङ्सन्स दिएको छ भने है, डिमान्ड फङ्सन्स दिएमा हो, डिमान्ड फङ्सन्स दिएमा के हुन्छ? डिक्यू बाई डिपी गरिदिनु है त। के गरिदिनु? डिक्यू बाई डिपी गरिदिनु। रिग्रेसन्स दिएमा बीलाई नै यो मानिदिनु हो। रिग्रेसन्स भएमा, रिग्रेसन्स दिएमा बीलाई नै change in Q by change in P मान्दा सकिहाल्यो, बीको भ्यालु निस्केकै हुन्छ है। अनि यति बराबर फेरि पछाडिको त जहिले पनि गर्नुपर्छ। अब डिमान्ड फङ्सन्स दिएमा यदि हामीलाई डिमान्ड फङ्सन्स पो दिएको छ त इक्वेसन, अब यहाँ त त्यो फङ्सन्स पनि छैन, केही पनि छैन, यो तेस्रो कन्डिसन यही हो, सकिगयो। तेस्रो कन्डिसन त यही भयो है। दोस्रो कन्डिसन मैले यहाँ दुईटा चर्चा गरेँ। यो टिप्नु कपीमा झुक्किन्छ फेरि, यति टिपेर यो क्ल्यारिटी ल्याउनु भयो भने फेरि इलास्टिसिटी भनेको त केही पनि छैन त्यो है, केही पनि छैन, त्यो इलास्टिक तन्का जतिको मात्रै छ, अरू केही पनि छैन। त्यसो हुँदाखेरि रिग्रेसन दिएमा बीलाई मान्नु सकिगयो। अनि यदि डिमान्ड फङ्सन्स केही कथम दिएको रहेछ भने डिक्यू बाई डिपी गर्नु, जसलाई डेरिभेटिभ भनेर भन्छौँ। अब सर तेस्रो कन्डिसन चाहिँ के हो त? अब यही क्वेसनमा तेस्रो कन्डिसन चाहियो त भन्ने हो भने यसरी हामीलाई Q1 Q2 दिएको छ भने हेर्नुहोस् है, Q1 Q2 P1 P2 हैन, Q1 comma Q2 P1, Q1 and Q2 P1 and P2 दिएमा है, दिएमा यस्तो किसिमको दिएमा, अब यहाँ त यस्तै दिएको छ नि त, यस्तो यही तिनवटा कन्डिसन आउने हो, तिनवटा भन्दा चौथो खोज्न कहीँ जानै पर्दैन। अब यो के हो त हेर्नुहोस् त, यो के हो? यो change in Q by change in P होइन त? अनि change in Q by change in P भनेको केले जनाउँछ? चेन्ज भएर कहाँ पुग्यो भन्नुको अर्थ न्यू माइनस ओल्ड। अब न्यू भनेको के त? Q2 हो कि होइन? भने Q2 minus Q1 भनेको चेन्ज इन Q हुँदो रहेछ हो नि। Q2 minus Q1 भनेको चेन्ज इन Q हुँदो रहेछ। अनि P2 minus P1 भनेको P2 minus P1 है, कसरी? यसरी ल, P2 minus P1 भनेको हाम्रो के हुने रहेछ? चेन्ज इन P हुने रहेछ है। यो चेन्ज इन Q भो, यो चेन्ज इन P भो। अब यसरी change in Q change in P change in Q change in P भइसकेपछि हाम्रो यो माथिको आएन र। अब हेर्नुहोस् त, change in Q by change in P भन्नु भने के गर्नु पर्यो? Therefore change in Q by change in P is equals to Q2 minus Q1 by P2 minus P1 गर्न सकियो। यही तिनवटा कन्डिसनमा टेकेर यो अगाडिको चिजलाई निकाल्न सकिन्छ है my dear student. यति कुरा विचार गर्नु, यसलाई सार्नु, नोट लेख्नु, कहाँ कहाँ लेख्नुपर्छ त्यहीँ त्यहीँ लेख्नु। यो फेरि अहिले लेख्नु भएन भने यो इक्जामको बेलामा यो फेरि भिडियो खोजेर हेर्नुपर्छ, अनि खोज्दा भेटिँदैन पनि, यो त बिचतिर कता पर्छ हैन। अनि त्यसो हुँदाखेरि तपाईहरुलाई समस्या हुन्छ। त्यसो हुँदाखेरि यो भिडियो हेरेर पढ्ने शैली नै यही हो है साथी। भिडियो फेरि दुईपल्ट हेर्नु पर्दैन, दुईपल्ट भिडियो हेर्नै पर्दैन। तर त्यसका लागि के गर्नुपर्छ भने एकै तालमा तपाईले भिडियो हेरिराख्दा मैले बोलेका शब्दहरू, मैले व्यक्त गर्न खोजेका, मैले भनिरहँदा तपाईले सिक्नुभएका कुराहरू आफ्नै शैलीमा तपाईले खातामा उतार्नुपर्छ। अनि त्यो उतारेको कुरो यो ताललाई मात्रै होइन, दीर्घकाललाई हुन्छ। पछि गएर तपाईँ एउटा इकोनोमिक्सको टिचर हुनुभयो भने पनि त्यो नोट पल्टाइसक्दा तपाईलाई छर्लङ्ग भइहाल्छ क्या, त्यतिखेर पनि भिडियो हेर्नु पर्दैन है। त्यसो हुँदाखेरि नोट बनाउनुको फाइदा अनेकन छन्, लेख्ने गर्नुहोस्, लेखेर पढ्ने गर्नुहोस्, सजिलो हुन्छ। त्यस अर्थमा कतै कुनामा यो कुरालाई पनि लेखाइदिनु होला, यो तपाईलाई काम आउनेवाला छ अक्सर यो इलास्टिसिटीको प्रब्लम गरिरहँदा। ठिक छ, ल त्यसो हो भने साथी अब हेर्नुहोस् त, अब यो यता मैले लेखेँ, यसलाई अलिकति मैले यस्तो गरेँ, यसलाई अहिले नमेटाइदिन्छु ल, म मेटाउँदिनँ अहिले, ओरतिर चाहिँ लेख्छु। EP is equals to minus change in Q by, किन माइनस लेखेको भन्दा प्राइस इलास्टिसिटी भएकोले है, अरूमा हुँदैन, प्राइसमा चाहिँ माइनस हुन्छ। Change in P into P by Q। अब पी बाई क्यू भन्दाखेरि फेरि तपाईँको कन्फ्युजन सुरु। म यतापट्टिको कन्फ्युजन क्लियर गरेँ है, यहाँ हेर्नु, यतापट्टिको कन्फ्युजन मैले क्लियर गरेँ यो मार्फत। अब अर्को कन्फ्युजन म क्लियर गर्नेवाला छु। त्यो कन्फ्युजन के भन्दा सरले P by Q, P by Q लेख्नुहुन्छ, अनि हाम्रो त पी नै छैन त सर, P1 र P2 छ कि त Q1 र Q2 छ, क्या हो त्यो पी भनेको कहाँबाट आउँछ भन्दाखेरि यो पी भनेको नि साथी इनिसियल पी हो है त। त्यसो हुँदाखेरि यसलाई पी मात्रै लेख्नु नभएर यसलाई P1 Q1 हामीले लेख्यौँ भने राम्रो हुन्छ, किनभने यो इनिसियल भनेको पहिले के थियो भनेको हो नि त, इनिसियल राखेको हो नि त। त्यसो हुँदाखेरि हामीले के गर्नुपर्छ, P1 र Q1 हामीले राखिदिनु पर्छ, ठिक छ। ल त्यसो हो भने अब चेन्ज इन क्यू निकालौँ। अब यो चेन्ज इन क्यू निकाल्नको लागि यो तीनवटा तरिका मध्ये कुन तरिका अपनाउन सकिन्छ? तेस्रो तरिका अपनाउन सकिन्छ। हेर्नुहोस् त, Q2 minus Q1 by P2 minus P1 है त। Q2 minus Q1 by P2 minus P1 हो, इन्टु है, इन्टु अब इन्टु P1 by Q1 भनेको चाहिँ P1 by Q1 छ। अब अगाडि हाम्रो EP is equals to 3 छ, यहाँ अगाडि माइनस छ, सकि त गयो होइन त। अब हेर्दै जानुहोस् है साथी, अब हाम्रो कति छ भन्दाखेरि EP is equal Q2 minus Q1 भनेको कति छ? Q2 त निकाल्नु छ हो, Q2 त निकाल्नु छ भनेपछि अब निकाल्नुलाई त जस्ता छैन भने त के गर्नु र, minus Q2 minus Q2 minus Q1, Q1 कति छ? 10,000 युनिट, 10,000 युनिट बाई अब के छ? P2, P2 भनेको हाम्रो कति भयो? 600 हो नि, 600 माइनस 600 माइनस कति? 500, भाउ बढायो हो नि त, 500 इन्टु यहाँ कति भयो त? 600 प्लस 500, यीकोलाई त लेख्ने हो नि, यीकै हुबहु लेख्ने त हो नि, होइन त। अनि यतापट्टि आयो हाम्रो के त? Q2 plus 10,000 होइन त। यही हो कुरा। उता पनि सरी, यहाँ त हामीले एउटा मात्रै राख्ने हो, अर्को होइन नि त यो। P1 कति छ हेर्नुहोस् त ल, P1 भनेको 500, P1 भनेको 500, सरी 500 होइन त, बाई P1 भनेको 500, Q1 भनेको हाम्रो कति छ? 10,000। ल यसरी हामीले गरिदिने हो। अब यसलाई समाधान गर्दै अघि बढ्नुहोस् त, कति भयो? यो दुईटा र यो दुईटा मैले काट्न पाइयो, यो 5ले यो 100लाई 20 पल्ट, 20 पञ्चे 100 पल्ट होइन त, यो भयो 1/20, ठिक छ। अब गर्दै जाउँ साथी, एक एक स्टेप गर्दै जाउँ, एक स्टेप लामो भएर केही पनि फरक पर्दैन। माइनस Q2 minus 10,000 by तलमुनि आउँछ 100 हो, तलमुनि आउँछ 100 इन्टु 1/20 भयो नि, 1/20 भयो। अथवा चाहिँ 10,000 बाई पाँच चाहिँ 10,000 बाई 500 गर्दा पनि आइहाल्छ है, 10,000 बाई 500 गर्दा पनि आउने त 20 हो, 1/20, ठिक छ। ल अब यो तलको गुणा गर्न पाइयो, माथि माथिको गुणा भइसकेपछि माथि माथिको तल तलको गुणा गर्न पाइयो। 3 is equals to यो 1 र माइनस दुइटैले गुणा गरिदिउँ, माइनस Q2 plus 10,000 भयो, यो केले गर्दा? माइनसले गर्दा, बाई तलमुनि कति भयो? 2,000 भयो हो नि, 2,000 भयो। यो कुरा त बुझियो, यो किन 2,000 भयो? यो 20 र 100 गुणा गर्दाखेरि 2,000 भयो, गुणा गरेको तल तलको। अब क्रस गुणा गरेर यो 2,000लाई त यता वारी ल्याएर माथि चढाउन पाइयो नि, 3सँग गुणा हान्न पाइयो नि, हो पाइयो भने के गर्नु पर्यो? 6,000 is equals to minus Q2 plus 10,000 गरिदिने हो। अब हेर्नुहोस् त, यो दुईटालाई मैले यसलाई 6,000लाई उता लगेँ, Q2लाई यता ल्याएँ भने Q2लाई यता ल्याउँदा प्लस Q2 भयो, 6,000लाई उता जाँदा 10,000 माइनस 6,000 भनेको के भयो त हाम्रो Q2 is equals to 4,000 unit हाम्रो भयो है, 4,000 युनिट भयो। यदि इलास्टिसिटी 3.0 रहेछ भने हामीले चाहिँ 100 रुपियाँ प्राइस बढाउँदा हाम्रो कति भयो त? 6000 घट्यो है। 6000 युनिट हाम्रो घटेर 10,000 युनिटबाट सिधै 4000 युनिटमा झरो है। यो कुरा हामीले बुझ्नु पर्यो। यसरी क्यालकुलेसन गर्नुपर्छ है my dear student, यो कुरा हामीले बुझ्नु पर्दछ। यो नर्मल कन्डिसन्सको हिसाब म तपाईँहरूलाई देखाउँदैछु ल, ठिक छ। अब अर्को छ हेर्नुहोस् त, ए नम्बरमा त त्यति भयो, ल यो कुरा बुझियो। अब बीमा के भनेको छ भन्दा how much total revenue change as a result of price increase भनेको छ। अब टोटल रेभिन्यूमा के परिवर्तन आयो त भनेको छ। अब परिवर्तन शब्द भइसकेपछि त पहिलेको पनि निकाल्नु पर्यो अनि अहिलेको पनि निकाल्नु पर्यो, अनि त परिवर्तन थाहा हुन्छ नि, होइन र? जस्तै तपाईँ जिम जान थाल्नुभयो, जिम गएर तपाईँको शरीरमा के परिवर्तन हुन थाल्यो, वेटमा के परिवर्तन हुन थाल्यो भनेर कसैले सोध्यो भने पहिलेको वेट तपाईँलाई थाहा हुनु पर्यो, अनि जिम गएपछिको वेट तपाईँलाई थाहा हुनु पर्यो, अनि त तपाईँको यति परिवर्तन भएछ, यति घटबड भएछ भन्ने कुरा थाहा हुँदो हो नि, होइन र? भने जस्तै यहाँनिर रेभेन्यूको चेन्जको कुरो गरेको छ। चेन्ज भनेपछि त एउटै त चेन्ज हुँदैन, एउटा चेन्ज भएर अर्कोमा जाँदा दुई स्टेप त हामीलाई चाहियो। त्यस्तै अब हामी निकाल्छौँ, के निकाल्छौँ त? Total revenue before increase the price and total revenue after increase the price है त। अनि त्यस पछाडि डिसिजन गर्ने काम गर्दै गरौँला। अब क्यालकुलेसन्स अफ टोटल रेभिन्यू भनेर लेखिदिउँ ल। Calculations of total revenue, total revenue, REVNU revenue, total revenue भनेको टिआर हामी भन्छौँ है। अब क्यालकुलेसन्स अफ टोटल रेभिन्यू, अब पहिलोमा लेखौँ before increase the price, before increase the price, increase the price. अब इन्क्रिज the price भनेको त टोटल रेभिन्यू पहिलेको हो नि त, 1 भन्छ यसलाई। अब TR1 is equals to P1 into Q1, P1 into Q1। अब P1 into Q1 भनिरहँदा P1 कति थियो? 500, Q कति थियो? 10,000 हो नि। भनेपछि हाम्रो P1 कति त? 500, Q1 कति? 10,000, दुईटा गुणा गर्दा कति भयो? 500 र 10,000 5 लाख कि 50,000, 5 लाख, 500 इन्टु 10,000, एक दस सय हजार 10,000 लाख 10 लाख 50 लाख, ल 50 लाख हाम्रो भयो होइन त, TR1 भयो। अब आफ्टर इन्क्रिज the price लेखिदिने, after increase the price TR2 है, TR2। अब TR2 भनिरहँदा हाम्रो TR2 भनेको के हुने भयो त? P2 into Q2 हुने भयो। अब P2 into Q2 भनिरहँदा हाम्रो P2 कति भयो त? P2 भनेको त हाम्रो चाहिँ 600 भयो होइन त, प्राइस चेन्ज गरेर हो। अनि हाम्रो Q2 कति भयो? भर्खर निकालेको 4000 भयो। अब 6 चौको 24 लाख मात्रै भयो, 6000 इन्टु 400, सरी 4000 इन्टु 600 एउटै हुन्थ्यो हुन त, 24 लाख होइन त, 24। अब टोटल रेभिन्यू भनेपछि जहिले पनि रुपिजमै हुन्छ होइन त, रुपिजमै हुन्छ। त्यसो हुँदाखेरि यति आयो है। अब हामीलाई सोधेको के छ? सोधेको के छ? How much total revenue change price increase है। ल त्यसो हुँदाखेरि if the price increase लेखिदिउँ न, if the price increase, if the भन्दा नि when the भनौँ न, अब चेन्जै भइसक्यो होइन। When the price increase, when the price increase to rupees 600 होइन त, total revenue decrease, total revenue decrease, CREASE decrease, total revenue decrease to 24 lakh. कतिदेखि? फ्रम 50 लाख, 50 लाखबाट 24 लाखमा झरेको। यति कुरा हामीले बुझ्नु पर्यो होइन त। 100 रुपियाँ प्राइस झारिदिएको नाफा त कति झरेछ त? अब 50बाट 24मा आयो भनेपछि कति गयो? 26 हिँडेन, 26 लाख त हिँड्यो। 100 रुपियाँ प्रफिट ए नाफा मतलब प्राइसमा परिवर्तन ल्याइदिँदाखेरि 26 लाख रुपियाँ चैट है। ल, अब यो किन भयो त? अब यस्तो किन भयो त? मूल्य बढाउँदाखेरि त बढ्नुपर्ने होइन, 500मा बेच्दै गरेको सामान 600मा बेच्दा त झन् चकाचक हुनुपर्ने होइन, तर गयो त 26 लाख त। किन हिँड्यो 26 लाख भन्नुहोस् त? हो, त्यो 26 लाख किन हिँड्यो भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ। अब हेर्नुहोस् त, explain whether the increase in price is a good decision or not on the basis of total revenue finding भनेको छ। अब के यो गुड डिसिजन भयो त कि के डिसिजन भयो त, यो किन भयो यस्तो भन्दाखेरि अब टोटल रेभिन्यूको आधारमा हामीले लेख्नु पर्यो। यो प्रश्न तपाईहरुलाई 5 मार्क्समा आउन सक्छ है साथी। यसले यो 5 मार्क्सको भार बोकेको प्रश्न हो, तपाईले यो कुरा बुझ्नु है। साधारण प्रश्न हो, सरल प्रश्न हो। यो पहिलोचोटि मैले त्यही भएर राखेको, यो इलास्टिसिटीसँग सम्बन्धित प्रब्लमको सबैभन्दा इजिएस्ट प्रश्न भन्दा पनि भयो। यो प्रश्न जानेपछि अधिकांश प्रश्नको आधार चाहिँ निर्माण हुन्छ। त्यसो हुँदाखेरि अलिकति ध्यान दिएर पनि हेर्नुहोला, तपाईलाई 5 मार्क्समा सोध्न सक्छ, तयारी पनि रहनुहोला है। ठिक छ, अब अलिकति लेख्नु पर्यो है, के यो गुड डिसिजन भयो त भनेर लेखिदिनु पर्यो है। अब सी नम्बरमा लेखिदिनु, सी नम्बरमा here price elasticity, price elasticity, price elasticity is 3. It means here price elasticity is 3, हैन त? It means price elasticity is 3. It means के हो त यो भनेको? यो के हो त यो भनेको? यो भनेको रिलेटिभली इलास्टिक, रिलेटिभली इलास्टिक। यो रिलेटिभली इलास्टिक हो नि, हो। अब हेर्नुहोस् त, if the price is relatively elastic, if the price is relatively elastic, we should decrease the price. We should decrease, D E C R E A S, decrease the price. We should decrease the price to increase the total revenue. यदि प्राइस रिलेटिभली इलास्टिक छ भने अब मूल्य घटाएर हामी टोटल रेभिन्यूलाई बढाउन सकिन्छ भन्ने कुरा गरेको छ है त। यो we should decrease the price to increase the total revenue, increase the total revenue. But here in the questions, we should prefer the price, we should decrease the price to increase the TR. But here in the questions, the price increase, the price is increased, the price is increased, increase, C R E A S E D, increase. So the total revenue decrease, total revenue decrease, C R E A S E, decrease significantly, significantly है, टन्नैले घटेको छ है। So there is decrease significantly. The decision is not good. So we conclude that, so we conclude that the decision is not good. The decision, D E C I S S, decision is not Decision is not good अथवा the decision is not rational भन्नु पर्यो है। Is not rational, TIONL। Rational भनेको कस्तो भनेको विवेकपूर्ण भएन, बौद्धिक भएन, सोच समझकर भन्छ नि, त्यो सोच समझकर भएन, उसै घटाइ बढाइदिउँ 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 भनेर हावा तालमा बढाए जस्तो देखियो। इलास्टिसिटीलाई विचारै नगरी, इलास्टिसिटीलाई इग्नोरै नगरी हाम्रो चाहिँ बढाए जस्तो देखियो भनेर हामीले लेखिदिनु पर्छ है। ठिक छ। ल साथीहरू, हामीले अहिलेको भिडियोमा एउटा इलास्टिसिटीसँग सम्बन्धित प्रश्नलाई छलफल गऱ्यौँ। यो प्रश्न इलास्टिसिटीको आधार थियो। यो प्रश्नलाई मजाले हेर्नुहोला, यहाँबाट कुरो बुझ्नुहोला। अनि विशेषतः यी कुराहरू म अन्य चाहिँ क्वेसन्समा पनि यी कुराहरूलाई उठान गर्दै जानेछु आवश्यकताको आधारमा। यी तिनवटा भनेको हाम्रो change in Q by change in P जुन निकाल्ने हाम्रो छ, यसलाई हामी फेरि अरू क्वेसन्समा पनि हेर्दै जान्छौँ। यसलाई पनि एकपल्ट मनन गर्नुहोला। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। इलास्टिसिटीसँग सम्बन्धित हाम्रो अरू पनि प्रब्लमहरू छन्, ती अरू प्रब्लमहरूलाई हामी आगामी आउने भिडियोहरूमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। यति भन्दै भन्दै भिडियोलाई इन्ड गरेँ। आज्ञा चाहेँ। हवस् त, नमस्कार।